दर्शकवृन्द, अन्तत इन्द्रचोकमा पनि बालेनको डोजर चलेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो इन्द्रचोकको जुन मेन रोडको दुवैपट्टि साइडमा करिब 1 मिटरभन्दा अलिकति बढी भाग खनिएको छ। यो खनिएको किन हो भन्दाखेरि दुवैपट्टि करिब 1 मिटरभन्दा बढी फुटपाथ बढाउन र फुटपाथलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि बालेन शाहले यहाँ धमाधम टोली खटाउनु भएको छ र धमाधम काम भइरहेको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ डोजरले खनिरहेको छ। अहिले एकपट्टि मात्र खनिएको छ र अर्कोपट्टि पनि दुवैपट्टि खनिने छ, तर एकपट्टि मार्किङ गरिसकिएको ठाउँमा खन्दैछ डोजरले। तपाईँ देख्न सक्नुहुन्छ धमाधम खनिरहेको छ र अर्कोपट्टि फेरि खन्ने छ। धेरै सङ्ख्यामा नगर प्रहरीहरू खटिनु भएको छ र यो पार्क, यो फुटपाथलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने र दुवैपट्टि गमला राख्ने, फुल रोप्ने र एकदमै राम्रो चिरिच्याट्ट बनाउनको लागि यो काम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा। दर्शकवृन्द, अन्तत अब यो न्यु रोड क्षेत्र पनि बालेनले अन्तर्राष्ट्रिय स्तरको बनाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि दुवैतिर फुटपाथ बनाउने र ग्रिनरी बनाइसकेपछि पहिलेको भन्दा यो हेर्न पनि राम्रो र स्वास्थ्यको लागि पनि धेरै राम्रो हुने अवस्था छ।
बाटो फराकिलो होइन, शान्त सुन्दर सहर निर्माणका लागि बालेन शाहले जुन काम अगाडि बढाउनु भएको छ नि, एकदम सराहना योग्य छ। विभिन्न देशको ठुल्ठुलो सहरहरूभित्र हेरेको छु नि, हेर्दाखेरि अब जस्तो कि बेजिङमा यसरी गाडीभित्र पस्न दिँदैन बेजिङ सहरभित्र।
त्यस्तै खालको बनाउँदैछ भन्ने बुझाएको छ।
अब मतलब मान्छेहरू शानदार तरिकाले फ्रीमा हिँडिरहेका हुन्छन् नि।
व्यापारिक केन्द्रहरूमा मान्छे मात्रै सर हिँड्छ, गाडी पनि नो भेहिकल जोन भनेर गर्छ।
हजुर, हो, हजुर हजुर हजुर, त्यस्तै खालको यो बनाउन खोजेको हो कि जस्तो मलाई चाहिँ लाग्छ।
त्यस्तै खालको बनाउनु खोज्ने हो यो।
बालेनले जुन कुरा अपनाउनु भयो नि, राम्रो छ, राम्रो छ।
राम्रो छ। तपाईँ त अग्रज, कसरी शुभकामना दिनुहुन्छ, कसरी के कति परिवर्तन पाउनु भएको छ हजुरले काठमाडौँमा?
हजुर, बालेनलाई मेरो होइन बालेन शाहलाई उन्नतिको लागि, जुन प्रगतिको लागि, नेपाली जनतालाई सुविधा दिनका लागि जुन उन्मुख भएर अगाडि बढ्नु भएको छ, यो निरन्तर कायम हुनुपर्छ होइन।
ठ्याक्कै भन्नु।
र मेरो उहाँलाई धेरै धेरै शुभकामना।
अहिले असन इन्द्र चोकतिर कतिको परिवर्तन पाउनु भएको छ बालेन शाह निर्वाचित भएपछि तपाईँ?
धेरै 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 परिवर्तन भएको छ। अघि मैले अघि पनि यहाँ हेर्दै हेर्दै आएँ होइन, यो फुटपाथ थियो, यत्तिकै सानोतिनो पसलहरू थियो, चेप चेपबाट छिरेर हिँड्नु पर्थ्यो 2 साल अगाडि। अहिले आउँदाखेरि एकदम सहज भएछ, सहज भएछ।
सहज भएछ। झन् तपाईँ आइराख्दाखेरि डोजर पनि आँखा अगाडि चलिरहेछ,
हजुर, यहाँ चलिरहेछ। अब यस्तो काम त गर्नैपर्छ, गर्नैपर्छ।
गर्नैपर्छ। शुभकामना कसरी दिनुहुन्छ ल अन्तिममा भन्नुहोस् त, बालेन शाहको जुन तरिकाले अगाडि बढिरहेछ।
हजुर, अन्तिममा बालेन शाहलाई अब यो सहर आधुनिक सहर बनाउनका लागि जुन किसिमको उहाँको चाहिँ छ नि ध्येय छ, यसलाई प्रश्रय मिल्दै जाओस् र काठमाडौँवासी जनताहरूले पनि उहाँलाई साथ सपोर्ट दिइरहन् भन्न चाहन्छु म।
अब बालेन शाह भनेर चर्चित हुनुहुन्छ, स्वतन्त्र व्यक्ति मेयरमा उठेपछि काम हुँदो रहेछ भन्ने खालको जनतामा भाव आएको छ। तपाईँलाई त के लाग्छ, पार्टीबाटै अगाडि बढ्नुपर्छ, बालेन शाहले पार्टी खोल्नुपर्छ भन्नुहुन्छ कि अथवा के छ?
होइन, म भन्दिनँ। पार्टीमा काम गर्ने मान्छेहरूको शैली हेरियो नि त, नेपाली काङ्ग्रेस, एमाले अर्थात् विभिन्न खालका पार्टीहरूको हेरियो। म एमालेकै मान्छे हो होइन, म भरतमोहन अधिकारीसँग सँगै जेल बसेका मान्छे हो, नत्र भने छिन्ताङ हत्याकाण्डको एकजना अब पीडित मान्छे हो म होइन, राजकाज अपराध दफा 2 को उपदफा 1 खण्ड क बमोजिम जेल बसेको मान्छे हो।
ओहो ओहो,
अब पार्टीले खासै केही गरेन, बालेनले पार्टी खोल्नु हुँदैन, स्वतन्त्र ढङ्गले काम गर्नुपर्छ।
स्वतन्त्र ढङ्गले काम गर्नु पर्यो।
गाडी भनेको त तपाईँको एउटा निश्चित हुन्छ, किनभने विदेशमा पनि हामीले धेरै ठाउँमा हेरेका छौँ। किनभने हामीले चाहिँ विकसित मुलुकको कुराहरू चाहिँ हाम्रो विकासशील मुलुकहरूले पनि राम्रो कुराहरूलाई फलो गर्नुपर्छ होइन। किनभने यो सहरलाई जहिले पनि हामीले फोहोर राख्ने, अव्यवस्थित बनाउनु चाहिँ राम्रो होइन। किनभने समय परिस्थिति अनुसार हामीले पनि यसलाई एडभान्स बनाउँदै जानुपर्छ, यसलाई चाहिँ चेन्ज गराउँदै जानुपर्छ। समयको माग हो यो।
हजुर।
हामीले राजस्व तिर्दै जाने, भ्रष्टाचार हुँदै गयो भने देश कसरी विकास हुन्छ?
भनेपछि अब देश विकास गर्नलाई युवाको खाँचो भइसकेको हो।
युवा हामीले हाम्रो अग्रजहरूलाई चाहिँ सल्लाह लिएर युवालाई पनि सँगसँगै लानुपर्छ र विदेशमा गएका युवाहरूलाई स्वदेशमा रोजगारीको सिर्जना गर्नु चाहिँ यो अहिले राजनीतिक दलको पनि भूमिका रहनुपर्छ र भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। यो हामीले चाहिँ यसलाई राम्रो कुराको लागि सबैले नेपाली जनताले ताली पड्काउनुपर्छ, स्वागत गर्नुपर्छ, स्वागत काम गर्नुपर्छ।
जनता भनेको बालेनको साथमा छ। यो वडा अध्यक्ष पार्टीको मान्छे भनेको बालेनको विरोध छ, किनकि बालेनले राम्रो गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि बालेनले राम्रो गर्दै गयो, अब पार्टीहरू पत्ता साफ हुने भयो भनेर उनीहरूले अवरोध गर्छ, विरोध गर्छ, यस्तो भएन त्यस्तो भएन भन्छ। त्यस्तो त हुँदै होइन नि। जे छ अब यहाँ अब तपाईँहरूले मिडियाहरूले सबै कुरा थाहा छ, बाटो कति फिट छ, गाडी कति जाने हो, फुटपाथ कति फिट चाहिने हो, त्यो त सबै कुराहरू सबैलाई थाहा छँदैछ। तर यो वडा अध्यक्षले विरोध गर्ने कारण के भन्दाखेरि उनीहरूको पहिला पार्किङ थियो होइन, पार्किङ फेरि अब बालेन भोलि हाल्यो भने फेरि पार्किङ हाल्नुपर्छ, त्यो फेरि बाटो फुटपाथ भयो भने त्यो फेरि फुटपाथभित्र त पार्किङ गर्न मिल्दैन, त्यो प्रब्लम चाहिँ त्यो भएको हो कि पार्टीको मान्छेहरूलाई चाहिँ विरोध गर्ने कारण चाहिँ त्यही हो।
भनेपछि जुन तरिकाले मेयर साहबले चुनाव अगाडि बाचा गर्नु भएको थियो त्यही अनुसार यो काम भइरहेको छ। तपाईँहरू जतिसुकै विरोध गरे पनि तपाईँहरू साथमा हुनुहुन्छ।
हामी बालेनका साथमा छौँ, किनकि उसले पक्ष विपक्ष हेरेको, न्यायको पक्ष हेरेको छ होइन, जे सही हो त्यसको पक्ष हेरेको छ। त्यस भएर हामी बालेनको साथ छौँ, बालेनलाई हामी जहिले पनि साथै दिनेछौँ।
के भन्न चाहनुहुन्छ? अब डोजर अगाडि उभिराख्नु भएको छ, यत्रो धेरै बालेन शाहको होइन महानगरको टिम आएर यहाँ काम गरिराख्नु भएको छ, विरोधका आवाजहरू पनि उठिरहेको छ, तपाईँहरू छाती अगाडि बजारेर अगाडि साथमा उभिनु भइरहेछ, के भन्न चाहनुहुन्छ यो डोजर अगाडिबाट मेयर साहबको टिमलाई नै?
म एकदम शुभकामना दिन चाहन्छु, यो राम्रो कामलाई राम्रै भन्नुपर्छ, जनताको साथ छ बालेनलाई। यो पार्टी दुई चारजनाले विरोध गरेमा यो के हुनेवाला छैन, कानुन अनुसार जानुपर्छ। जो जाने हो कानुन अनुसार जाने, कानुनलाई पारित गरेर नियम अनुसार लागू हुनुपर्ने हो, अनि त्यही अनुसार हुनुपर्छ। त्यो विरोध गरेर मान्छे जिस्काएर त्यो जुलुस गरेर हुनेवाला केही छैन।
केही छैन।
त्यही हो मेरो भनाइ। ठेकदार हो, जनतालाई असर पर्छ, किनकि यो बालेन भने भोलि हार्नु पनि सक्छ होइन, भोलि फेरि पार्किङ गरौँला भनेर रोडलाई त्यतिकै जस्ताको त्यस्तै बाँकी राख्न खोजेको, तर फुटपाथ आइसकेपछि त्यो बाइक साइक पार्किङ गर्न केही मिलेन, गाडी पनि पार्किङ गर्न मिलेन, खालि रोडको रोडै मात्रै हुने भयो।
हो।
त्यस भएर यो बालेनको काम चाहिँ एकदम राम्रो छ। फुटपाथ बढाउनै पर्छ। फुटपाथ किन भन्दाखेरि यहाँ मान्छेको आवत जावत बढी हुने भएकोले बाटोमा हिँड्नु सट्टा त्यो फुटपाथ नै व्यक्तिलाई होस् भन्ने हिसाबले त्यो दुईजनाभन्दा तिनजना अट्दैन कि फुटपाथमा। अनि यसमा चार पाँचजना दुई तिन रो भएर हिँड्यो भने मान्छेहरूलाई सजिलो हुन्छ। बाटो त यो जति भए पनि पुग्छ कि, यो 3 फिट बढाएर 2 फिट बढाएर आखिर कसैलाई त्यो बाटोलाई असर हुँदैन। यो दमकलको कुरा गरे, दमकल यहाँ 3वटा दमकल छिर्छ होइन, दमकलको कुरै छोड्नु, यो दमकल गाडी दुईवटा र गाडी दुई लाइन र दमकल एउटा छिर्ने बाटो त मजाले हुन्छ। यो आएको यो एकदम ठिक छ, गर्नै पर्ने हो, जसरी पनि यो चाहिँ फुटपाथ बढाउनै पर्छ।
म चाहिँ के चाहन्छु भन्दाखेरि राजनीतिक आफ्नो ठाउँमा छ, विकासको काममा चाहिँ तपाईँको कुनै पनि राजनीतिक दलले त्यो विकास विरोधी चाहिँ गर्नु हुँदैन। विकास भनेको सबैलाई चाहिने कुरा हो। यो मुलुक परिवर्तनको लागि नै विकास हो। विकास चाहिँ तपाईँको गऱ्यो भने देश परिवर्तन हुन्छ।